काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा स्थापना भएको सामाजिक संस्था, हजुर, त्यो संस्थाको नामै रहेको छ समाज सेवा। हजुर, समाज सेवा नामक संस्थाका अध्यक्ष हुनुहुन्छ सुभाष महर्जन। सुभाष महर्जनको अगुवाई र नेतृत्वमा समाज सेवा नामक संस्थाले केही समय यतादेखि विभिन्न देव देवालय तीर्थाटनमा ज्येष्ठ नागरिक, महिला तथा पुरुषहरूलाई विभिन्न भ्रमण गराउने, गर्ने गराउने, त्यो स्थानको बारेमा जानकारी दिने र विभिन्न सामाजिक सेवा चाहिँ कार्य गर्दै आएको छ। यस क्रममा समाज सेवा नामक संस्थाले चाहिँ हालै नुवाकोटको दुप्चेश्वर महादेवमा ज्येष्ठ नागरिकदेखि लिएर महिला तथा पुरुष सज्जन वृन्दहरूलाई चाहिँ तीर्थाटन यानि तीर्थ घुमाउने कार्य चाहिँ सम्पन्न गरेको छ। यस क्रममा यो स्थानमा देखिएका यो खोला नालामा रमाउँदै तीर्थालुहरू, हजुर, युवाहरू र यो संस्थाका पदाधिकारीहरू रमाउँदै हिँडेको यो दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ। समाज सेवा नामक संस्थाका पदाधिकारीहरू 92 वर्षसम्मका ज्येष्ठ नागरिकहरूलाई पनि दुप्चेश्वर महादेवको स्थान पुर्याएर उहाँहरूलाई चाहिँ धार्मिक भ्रमण गर्ने र गराउने कार्यमा उहाँहरू अत्यन्त तल्लीन भएको देखिन्छ। समाज सेवा नामक संस्था मार्फत चाहिँ यो कार्य भइरहेको छ। यस क्रममा यो ठाउँ ठाउँमा देखिएको यो खोला नालाहरूमा यो प्रचण्ड गर्मी, हजुर, वैशाख जेठको प्रचण्ड गर्मीमा आफै रमाउँदै हिँडिरहेको यो दृश्य पनि निकै नै मनमोहक देखिएको छ। यो खोलासँगै रमाउँदै रमाउँदै हिँडेको अवस्थाको यो दृश्यहरू साँच्चै भन्यो भने मनमोहक देखिएको छ। समाज सेवा नामक संस्थाले गरेको यो कार्य एउटा बेग्लै आयामको रूपमा, बेग्लै सोच र बेग्लै तौर तरिकाले गरेको पाइएको छ। हजुर, तपाईँहरू हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजनमा।
बगाउने ठाउँ बढाउनु परेन उहाँबाट।
Oh my God.
I'm here.
Let's go.
Hello, friend.
आहा, आहा, भो, आहा, आहा, भो।
स्टार्ट भयो, स्टार्ट भयो।
कता हो? यताबाट। हेर।
Oh my God.
हजुर। हजुर।
बुबा, आनन्द भयो तपाईँलाई? आनन्द भयो बा? आनन्द भयो तपाईँलाई? आनन्द भयो? हर हर महादेव! ओहै, ल, ल है। ल, दुप्सेश्वर माता की जय। दुप्सेश्वर महादेव की।
दुप्सेश्वर महादेव की
जय। पुलमा आयो, पुलमा, दुप्सेश्वरको पुलमा हामी। सारङ्गी रेटौँला, पुलमा बसी तिमीलाई भेटौँला, मायालुलाई भेटौँला, हुँदैन भन्दिन। दुप्सेश्वर आइपुग्यो, 36 जना लिएर छौँ हामी। करिब अब 9 बजी राति फर्किन्छौँ काठमाडौँ। एकदम सबैलाई धन्यवाद, ललित दाइलेको गाडीमा हामी आएको छौँ। जय महादेव।
Hello, friend. Goodbye.